Getting hype when I aim up. Elevating that game up. Stepping up to the competition. Only first place, and that's how I'm living. I'm with it till they digging up my grave. Eating all the things up on my plate. Game face when I step up in the place. I was born and when I watched me elevate.
Look at this love shape road. सही हो। हावा पनि दामी।
I was born and when I watched me elevate. I was born and when I watched me elevate.
Oh man, shit. Oi. And hello everyone, welcome back to another video. And right now it's 8:19. Plan त 7 बजे निस्किने थियो, but as you can see the climate, क्लाइमेटले धोका दिइरहेछ आज, तर हल्का हल्का घाम देखिरहेछ सानो टुचुक्क। And today we are going to Sindhuli ride. आज चाहिँ टक्क राइड जान लागेको हो। बाइक लिएर हाइवेमा जान मन थियो। So today we are going to Sindhuli. मिज्यू म एन्ड मेरो पछाडि विक्रम हुन्छ, एन्ड मिज्यूको पछाडि चाहिँ एकजना भाइ आउँछ बानेश्वरबाट। सो यस म विक्रमलाई पिकअप गर्छु एन्ड भेटौँ है त। मेरो चाहिँ एक्लै क्रस भइरहेको, हामीलाई चाहिँ रोकिदिरहेको।
एउटा ट्राफिक लाइट राख्नु पऱ्यो क्या।
थियो ट्राफिक लाइट निकालेको,
चोका माइजू नै छन् त, के हो यस्तो?
यतातिर धेरै त्यस्तै हुन्छ, लेडिजै राख्दै हुन्छ।
चोका माइजू नै माइजू देख्यो।
Let's go. ओइ कस्तो स्पिड आएको
ओ भाइ, के गरेर तपाईँ?
पुरै क्या उहाँदेखि
ट्राफिकले रोकिरहेछ हेर्नुहुन्न? ट्राफिकले रोकिरहेछ तपाईँलाई।
झन्डैले क्या यतिले। छैन छैन,
अहिले भर्खर आउनुभयो, आफै झिर्सिनु भयो। कसैले कसैलाई पनि छोएको छैन।
के भन्नु छ कि उहाँलाई? अरे दिदीले पठाएर आउनुको म।
अगाडि हामी गइरहेका छौँ, त्यस्तो हुन्छ तपाईँले?
हजुर हजुर,
तपाईँलाई त रोकिरहेको छ, यहाँ गाडी रोकिरहेको छ तपाईँलाई।
ओर्ली त म सार्छु।
हामी अझ स्लोमा आएको छौँ।
आज शनिबार खुल्ला दिन पनि भयो। मान्छेलाई कहीँ भएन कहीँ।
हस् ल ब्रदर, बिस्तारै जानु। झन्डैले के
म त यस्तो हेर्छु, भ्याट्ट गर्छ ऐनामा।
क्या स्पिड आइरहेको चोकमा पनि। त्यो धन्न केही भएन यार कसैलाई।
हामी धेरै स्पिडमा थिएनौँ भन्न अझ।
अँ त्यो मान्छे कस्तो स्पिड आएको हेर्न, पुरै आएर यस्तो यस्तो म त मैले यसरी ह्यान्डल नकाटेको सुन्थेँ क्या अझ मलाई नै। मिचुको बाइक कहाँ छ?
म त अगाडि सरिरहेको क्या।
अँ मैले कम झ्यापो रोकेँ त नि। एबिएस भएको भए लड्थेन, त्यो पनि एबिएस नभएर हो कि चिप्लियो नि।
पुलिसहरू आएर उ गरिरहेको छ। ए उसको बुढा खस्यो भएर।
मिज्यूलाई कुर्नु पऱ्यो। सो दुई पाङ्ग्रेको भर हुँदैन गाइस, बिस्तारै चलाउँ। त्यो मान्छे क्या स्पिड आइरहेको थियो चोकमा। सो ऊ पनि झन्डै लड्यो, हामीलाई पनि झन्डै हानेको थियो। ओ गाडी फसेछ त पुरै यार यहाँ। ओ ए कत्रो ए पुरै गाडी हेर्न।
एन्ड यस हामीले भाइलाई पिकअप गऱ्यो। And right now we are at Shankhamul. अब हामी यहाँबाट भित्रभित्र हुँदै भक्तपुर बाटोबाट नै निस्किने रे। सर्टकट जाउँ न, सर्टकट। ओइ जहाँबाट पनि छिर्दिने क्या मान्छेहरू त, के भएको आज?
त्यहाँबाट आइज।
अलि डिस्टेन्स मेन्टेन गरेर हिँड्नु नि। वान मिस्टेक गेम ओभर भनेर लेखाएको छ त्यहाँ त्यत्रो। अझ स्कुटर कस्तो रन्केर आइरहेको छ क्या
क्यामेरा चाहिँ अन गरिराख्ने कि
है, रेकर्ड हुन्छ अनि।
अरूले गऱ्यो नि क्यामेराबाट चाहिँ यसले पऱ्यो भनिदिन्छ।
अघि नैको मान्छेले यार क्यामेरा नदिनु त रोक्नु रोक्नु, क्यामेरा देखाइदिएपछि त तपाईँको पनि गल्ती छैन जानु रे के। आज घाम लागेको भए बब्बाल हुन्थ्यो क्या यार। म त अहिलेसम्म यो बाइकलाई 100 पुरा छैन, अब म पुऱ्याउँछु 100। 101। मेरो टप स्पिड 101 भयो है यो बाइकमा। धेरै बटार्दिनँ आज म, आज बिहानै झन्डै ब्याड लक भइरहेछ। सो सेफ एन्ड साउन्ड जाने हो। राइडिङ ग्यास लाउँदैमा राइडर भइँदैन, दुई पाङ्ग्रेको भर हुँदैन। So ride safe. See guys, air pollution बिचरा यार, घाम टुप्लुक्क मात्र भइरह झन् यतातिर त उता हाम्रो त काठमाडौँतिर भन्दा नि पुरै के अँध्यारो पो छ त यार। Donate blood but not on the road, सही हो। यसमा पनि सही लेख्दा रहेछ त। बाटो काट्ने बिरालो भन्दा पनि यहाँ कुरा काट्ने मान्छेहरू धेरै खतरनाक हुन्छन् रे।
आएको क्या
हो पुरै साइलेन्सरले छोला जस्तो हुँदो रहेछ यार कर्नरिङ गर्छ त। ग्राउन्ड क्लियरेन्सै धेरै छैन जिक्सरको। मैले फर्स्टमा एनएस लिँदाखेरि नि हामी होलीको दिन हो क्या अरे यतै आएको थियो। ओ आमा नसकिने केटाहरूसँग हो ल
जवानी चढाएर है।
जेलमा आएर हिँड्न छ यार केटाहरू त, के हो अर्को राइड आउनु छैन क्या यार केटाहरूलाई। ल ल ल
फेरि यसो त्यस्तो स्टाइलहरू
हामी त त्यस्तो रिस्क लिँदैन, आनन्दले इन्जोय गर्दै हिँड्ने हो टक्क। राइड पनि होस्, भ्यूको पनि इन्जोय लिने हो आनन्दले। एन्ड राइट now हामी चाहिँ यता नमोबुद्ध जान्छ यताबाट चाहिँ। नेक्स्ट यहाँ वाटर ब्रेक, केटाहरू नेचर कल गरेर आए। एन्ड अब हामी यहाँबाट जान्छौँ। 15 मिनट जति रेस्ट भयो, पानी पनि खाइयो। So let's continue our ride. And अब हामी खाना चाहिँ अब खुर्कोटमा गएर खान्छौँ होला। यार घाम लाग्यो चाहिँ यार। I am missing good weather today. Come on. अलिअलि घाम लागिरहेको छ तर यता चाहिँ उताको भन्दा। Let's go. And right now it's 10:14. And मैले ट्रिप टु चाहिँ रिसेट गराएको थिएँ, रिसेट भयो कि भएन I don't know. त्यति यो चलाउन आएकै छैन क्या। Bhakunde Besi 13 kilometre from here.
अन्त अगाडि काट्नु
जाम भयो, के को जाम भयो we don't know.
राम्रो
Hope accident नहोस्, कसैलाई केही नभएको होस्। बाटो बनाउँदै जस्तो छ। हो गाडी पल्टेको हो कि यार, गाडी पल्टेको रहेछ त।
एक्सिडेन्टै रहेछ।
ओ man shit, no man, कचाक कुचुक भएको छ यार। यो बसै पुरा पल्टेर उता बाइक थिचेर रहेछ यार। नो 5 मिनट्सदेखि हामीले चाहिँ यस्तै बाटोमा चलाइरहेको छौँ। पुरै पिच नै छैन, एकदम चिप्लो बनाइरहेछ, कहीँ धुलो छ, कन्स्ट्रक्सन हुँदै रहेछ। उहाँसम्म त्यस्तै छ यार बाटो। यता ब्रिजमा गएर हल्का फोटोग्राफी गर्नु पऱ्यो अब। Let's go.
दाहालको छोरा 11 वर्षीय पुष्कर।
Wow nice.
सही हो यार।
And right now we are somewhere Nepal अलिकति अगाडि होला, 2 किलोमिटर होला I guess, किनकि त्यहाँ अगाडि अलिकति 3 किलोमिटर भनेको थियो। एन्ड हामी एउटा दामी ब्रिज देखेर हामी यहाँ अहिले रेस्ट गरिरहेछौँ है। अब राइट now it's कति बज्यो, घडी लगाएको छैन मैले आज। And right now it's 11:21। अब हामी अलि अगाडि गएर खाना खान्छौँ। नेपाल थोक कटेर अलिकति राम्रो ठाउँ यस्तै खोलाको साइडमा हेरेर बसेर will chill है। अनि त्यसपछि हामी फर्किन्छौँ। अनि आज चाहिँ वेदरले हामीलाई धोका दियो, एज you can C है, पुरै धुवै धुवा जस्तो भइरहेछ। अनि अहिलेसम्मको राइड चाहिँ बब्बाल मजा आइरहेछ। एन्ड कोही कोही चाहिँ यस्तो रकेट हिँडिदिने कि ज्यान माया मारेर क्या डरै लाग्ने कि अरूलाई नै मार्छन् जसरी हिँडिरहेछ नि, डर लाग्छ।
त्यहाँ खुर्कोटमा गएर हामी खाना खान्छौँ अनि अलिकति माथि गएर एकछिन चिल गरेर will return. आमा पानी पानी आउँदो रहेछ त्यहाँ। ल वाटर क्रसिङ, टायर वास हुने भयो यहाँ अब। ए नरोकौँ न, ल गाडी आइदिएर। सही हो,
बाटो जाने होइन हामी।
हो यही हो। क्या इन्जिन रन्किरहेको छ तातो हेर, फ्यान चल्न थालिसक्यो। एन्ड क्यामेरामा देखेको छ कि छैन माथि बाटो। एन्ड नयाँ पिच रहेछ। And we gonna enjoy our ride. And म चाहिँ त्यति बोलिरहेको छैन है गाइज, टक्क म राइड इन्जोय गरिरहेको छु है, बवाल मजा आइरहेछ। बल्ल यो बाइकलाई फिल गर्न पाएँ क्या मैले। एन्ड यो बाइक चलाउँदा त्यो प्लेजर फिल हुन्छ नि जुन, त्यो फिल भइरहेछ मलाई अब बल्ल। सही हो, टक्क लिन गर्ने मजा आउने कि।
'Cause we be on the top floor. Oh, we feeling so high. Don't be afraid of falling, falling, 'cause you know we gon' fly. 'Cause we be on the top floor. Oh, we feeling so high. Don't be afraid of falling, falling, 'cause you know we gon' fly. 'Cause we be on the top floor.
And खुर्कोटको ऐना टाल्ने ठाउँ आयो। ऐनै ऐना क्या,
यो ऐना चाहिँ किन राखेको हो?
थाहा छैन तँलाई यहाँको ऐना किन राख्यो भन्ने? यहाँ चाहिँ ऐना किन राख्छ भन्दा अलिकति अगाडि रोक्नु पऱ्यो। यहाँ चाहिँ पहिला सेतीको मन्दिर थियो अरे कि, सेती देवी भन्नेको। अनि यो बाटो बनाउँदा त्यो मन्दिर ऊ भएको थियो अरे कि, डिस्ट्रोय भएको थियो अरे। अनि यहाँ चाहिँ कति गाडीहरू खस्न थाल्यो अरे कि। अनि त्यसपछि यहाँ मान्छेहरूले पूजा गरेर यहाँ त्यो गाडी नम्बरहरू राखेर टाँस्न थाल्यो कि। अनि त्यसपछि एक्सिडेन्ट नै हुन छोड्यो अरे। अनि मान्छेहरूले आफ्नो बाइक गाडी एक्सिडेन्ट नहोस् भनेर पनि अनि आफ्नो बाइकको गाडीको नम्बरहरू राखेर अनि बाइक गाडीको नाममा ऐना राखिदिन्छ कि, एक्सिडेन्ट नहोस् अरे। अनि एक्सिडेन्ट हुँदैन अरे। त्यही छ यहाँको मान्यता। टक्क यहाँबाट आशीर्वाद लिएर जाने क्या अनि। धन्यवाद। एन्ड यहाँबाट आशीर्वाद लियो, प्रसाद खाइयो। And we are heading towards Khurkot. एकछिन उभिँदाखेरि मात्रै क्या गर्मी छ कि, घाम लागेको छैन, त्यही पनि एकदम त्यो एकदम ह्युमिडिटी छ कि, होप्पो फिल भइरह। वाउ, सही हो, पुरै कर्नरिङ हान्नुपर्ने क्या बाटै। नाइस, पुरै फिल्मको सुटिङ भइरहेको छ हेर्ने। And you can see the road guys, बल मजा आइरहेछ। हो झोलुङ पुल सही रहेछ त। Let's go. के मोबाइल खस्यो? स्कुटीबाट मोबाइलै खसेछ, मोबाइल होल्डरबाट। सही हो क्या, हामी खोला आएर मिसेको के। हेर्न उताबाट आएको पानी क्या दामी, अनि यताबाट आएको क्या फोहोर के है। I think and this is Sunkoshi river. And हामी खुर्कोट आइपुग्नु लाग्यो। ए मन्थलीबाट आएको बाटो याद आयो?
त्यही हो।
हामी कालिम्पोङबाट आउँदै यो बाटो फर्केर अनि खुर्कोट निस्केर आएको थियो हामी, मेरो एनएस हुँदाखेरि। बब्बाल मजा आएको थियो, टक्क मेमोरी आइरहेको थियो क्या मलाई त्यो बेलाको। सही हो सही हो। यहाँ अब हल्का फोटोग्राफी गर्नु पऱ्यो। एन्ड खुर्कोट बजार आइपुग्यो। एन्ड अब हामी यतै खाना खान्छौँ। लास्ट टाइम उतै होटलमा खाजा खाएको होइन हामीले, त्यहीँ जानुपर्छ क्या। यहीँ होइन?
उयो हो।
'Cause we be on the top floor.
And यस खाना खाइयो, कमसेकम 1 घन्टा लाग्यो नि, 1 घन्टाभन्दा पनि बढी लाग्यो। And here is our bike. टन्न खाना खाइयो। अब सिन्धुली गढी नै जाने भनेर प्लान बनिरहेछ। Let's see के हुन्छ। कति बज्यो है अहिले? टाइम कति भयो?
2:20।
2:20, 24 रहेछ, 2:24 भयो। अब let's see के हुन्छ। अब घर पुग्न त अँध्यारै हुन्छ जस्तो छ। Let's see guys. कस्तो गर्मी जस्तो फिल भइरहेछ यार पुरै। हप
यस्तो राम्रो बाइक कसको रे?
यो राम्रो बाइक मेरै हो यार। केटाहरू जिस्काइरहेको छ मलाई। अब खाना खाएपछि एकछिन फेरि अल्छी लाग्छ, राइड गर्ने मन लाग्दैन। टक्क एकछिन रेस्ट गरेर सिन्धुली गढीतिर लाग्ने हो है त गाइस।
ए बाटो जाँदा त गेटै छ ठुलो। एन्ड खाना खाइयो, त्यसपछि we are going towards Sindhuli Gadhi. Sindhuli Gadhi जाने प्लान भयो। And right now it's 2:45। And अब यहाँसम्म आइपुगेर के सिन्धुली गढी नजानु भनेर यहाँबाट 40 मिनट जति लाग्छ अरे, 23 किलोमिटर रहेछ। So we are going there. Sindhuli Gadhi त 19 किलोमिटर लेखाएको छ त यार, म्यापमा 23 देखायो। Let's see, अब घर चाहिँ ढिला पुग्ने भयो, एकछिन अब बिस्तारै फर्किने हो। एन्ड यहाँबाट चाहिँ दुइटा बाटो रहेछ, यताबाट पनि सिन्धुली देखाएको छ त्यहाँबाट, यताबाट पनि सिन्धुली देखाएको छ, यतैबाट हो होला। Let's go. यताबाट चाहिँ कहाँ पुग्दो रहेछ? हाम्रो राजेश दाई हुनुहुँदो रहेछ त्यहाँ।
'Cause we be on the top floor. Oh, we feeling so high. Don't be afraid of falling, falling, 'cause you know we gon' fly. 'Cause we be on the top floor. Oh, we feeling so high.
किन बाङ्गे त? ल
Don't be afraid of falling, falling, 'cause you
अब नाइस म्यान, बाटो त के हो। यस,
Don't be afraid of falling, falling, 'cause you know we gon' fly. 'Cause we be on the top floor.
ल हेर्दै खोर फालेको बसबाट।
'Cause we be on the top floor. Don't be afraid of falling, 'cause you know we gon' fly.
Look at this love shape road. सही हो, हावा पनि दामी लागिरहेछ। Just see the view man, nice. And यहाँबाट राइट सिन्धुलीगढी, सिन्धुलीगढी प्रवेशद्वार एज you can C. हामी त्यहाँबाट माथि जान्छौँ, हिँडेर जाने बाटो नि रहेछ। यहाँ पनि गेट आयो। ए कत्रो यत्रो पार्किङ रहेछ त। And this is Sindhuli Gadhi guys. त्यहाँनिर चाहिँ हल्का पार्क जस्तो रहेछ, त्यहाँनिर हिँडेर जाने बाटो रहेछ। अब हामी चाहिँ हतार हुन्छ, त्यता जाँदैनौँ। अनि एउटा गढी चाहिँ यो रहेछ है, नेपाली फ्ल्याग है, खासै केही रहन्छ, हल्का पिकनिक स्पोट रहेछ त्यहाँ। अनि बर्दिवासतिर जाने बाटो भइहाल्यो। सिन्धुली होइन यही हो, नआयो हुन्छ। आयो, कति मान्छे गइरहेछ त्यताबाट चाहिँ, गोप्रोमा त्यस्तो देखाएको छ कि छैन। ऊ त्यहाँबाट हेर्नु, भर्याङबाट कतिजना गइरहेछ। होइन, हामी यहाँबाट फर्किन्छौँ गाइज, अब ढिला हुन्छ फेरि घर जान। एन्ड यस गाइज, हामी चाहिँ सिन्धुली गढीबाट नि फर्किसक्यो। And right now it's 3:49 PM है। घर पुग्दा सायद 8 बज्छ जस्तो लाग्यो मलाई, किनकि खाना खाने टाइममा लास्ट टाइम लगाइदियो खाना खाने ठाउँमा। सो हामी अलिकति ढिला भयो हाम्रो सेड्युल अनुसार। एन्ड खुर्कोट यहाँबाट 15 किलोमिटर। एन्ड हामी चाहिँ, मैले घरमा ट्रिप रिसेट गरेको थिएँ, 151 किलोमिटर आएछौँ। एन्ड 51 किलोमिटर फेरि फर्किनु छ, कमसेकम अनि 3-4 घन्टा लाग्छ। हामी आउँदाखेरि त बिस्तारै फोटोसोटो खिच्दै आएको हो। चाहिँ हामी सकेसम्म डिस्टेन्स कभर गर्न खोज्छौँ, किनकि अँध्यारो भएपछि अलिकति अप्ठ्यारो पनि हुन्छ। सो उज्यालोमै यो सिन्धुलीको बाटो चाहिँ कभर गर्न खोज्छौँ। सो यस गाइज, अब बिचमा अब केही खिच्न रमाइलो ठाउँ भेट्यो भने म खिचिहाल्छु, नभए अब त्यो फेरि त्यही बाटो फर्किने हो। धेरै के खिच्नु, त्यसै त भ्लग लामो भइसक्यो होला, म आधा खिचेको खिचैछु। So yes guys, this much for today है। See in next video. Until then, bye bye. Ice cream break, cheers. And yes, reached home है। And total kilometer covered 299.9 रे क्या। As you can see 299.9, थोरै गुडेपछि 300 किलोमिटर हुन्छ। यस, एन्ड माइलेज 33 दिएको रहेछ यार, हाइवेमा त 33 दिँदो रहेछ, सिटीमा त 26 27 दिन्थ्यो, 33 देखाइरहेछ। ओके,